मान्य सदस्यहरू बस्नुहोस्।
द्वन्द्वका घाउहरू खाटाहरू छन्।
मान्य सदस्यले
ती द्वन्द्वका घाउहरू खाटाहरूलाई हामीले अन्त्य गर्नुपर्छ।
तेरो ध्यानाकर्षण भने कि बुझ्नुहोस्। ध्यानाकर्षण भयो पहिले।
म यहाँ जवाफ दिनै उभिएको हो, मैले जवाफ दिनै उभिएको हो, जवाफ किन दिन्न?
सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस्।
कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्?
नमस्कार। एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडीमा म यादव देवकोटाको। आज हामीले एउटा फरक विषयलाई उठाउन खोजिरहेका छौँ। विषय र सन्दर्भ हो 2076 साल वैशाख 24 गते मङ्गलबार प्रतिनिधि सभाको। सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली रोस्टममा उभिएका बेला जुन किसिमका दृश्यहरू, जस्ता किसिमका शब्दहरू प्रयोग भए, त्यसले संसदीय मर्यादा र परम्परा अनि संसदको गरिमालाई कति उचाइ दियो भन्ने प्रश्न खडा भएको छ। विषय थियो प्रधानमन्त्रीका केही शब्दहरूको। उहाँले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा निम्छरो कुण्ठाले ग्रस्त प्रश्नहरूको म बिना पूर्वाग्रह जवाफ दिनेछु भनेपछि सांसदहरूले सो शब्दप्रति आपत्ति जनाए। सांसदहरूले आपत्ति मात्रै जनाएनन्, नाराबाजी गरिरहे आफ्नो ठाउँबाट उठेर र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खनिए पनि। यो विषय के थियो भने सत्ता पक्षमा दुई तिहाईको अहङ्कार र विपक्षमा कमजोर हुनुको हीनताबोध त कतै छैन भन्ने विषयलाई चाहिँ धेरैले नजरअन्दाज गरेको पाइयो। संसद न सत्ता पक्षको अहङ्कार वा दुई तिहाईको अहङ्कारले चल्छ, न विपक्षीको सानो आकारको हीनताबोधले नै। संसद देश र जनताको लागि नीति निर्माण गर्ने एउटा थलो हो। यही थलोबाट देशको सुन्दर भविष्य कोरिन्छ। तर जे जसरी मङ्गलबार संसदमा विषयान्तर भयो त्यसले भने पक्कै सन्तुष्टि दिँदैन। हेर्नुहोस् यी दृश्यहरू।
सम्माननीय सभामुख महोदय, प्रश्न जिज्ञासाहरूका लागि धन्यवाद। आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाब प्रस्तुत गर्छु।
प्रधानमन्त्रीले जवाब दिँदै हुनुहुन्छ, एकछिन सुनौ। मान्य सदस्य ध्यानाकर्षण भयो, बस्दिनुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य उठाएको कुरा ध्यानाकर्षण भयो। मान्य सदस्य प्रधानमन्त्रीज्यू,
मान्यज्यूहरूलाई म धेरै बहसमा जान चाहन्न। हामीले प्रश्न सोद्धाखेरि पनि प्रश्नको एउटा सीमा र मर्यादा हुनुपर्छ।
मैले मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यले तेरो ध्यानाकर्षण भने कि बुझ्नुहोस्। ध्यानाकर्षण भयो पहिले। प्रधानमन्त्रीले बोलेको कुरा र मानिसले उठाएको कुरा ध्यानाकर्षण गरेको छु मैले।
सभामुख महोदय, मैले
मान्य सदस्य बस्दिनुहोस् अहिले। मैले मान्य सदस्यको कुरा सुने र ध्यानाकर्षण भएको कुरा बताइसकेँ। मान्य सदस्यहरू बस्नुहोस्। मैले ध्यानाकर्षण गरिसकेँ। म रुलिङ पछि गरौँला, तर मलाई पहिले प्रधानमन्त्रीको जवाब सुन्न दिनुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले ध्यानाकर्षण गरिसकेँ, बस्दिनँ। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले मान्य सदस्यहरूको कुरा सुने।
मैले मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेर ध्यान आकर्षण भएको भनिसकेँ। मान्य सदस्यहरू, मान्य प्रधानमन्त्रीज्यूले।
सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस्। कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्? मान्यज्यूहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्।
मान्य सदस्यहरू सुन्नुहोस्, मेरो एकपटक मेरो कुरा सुन्नुहोस्।
प्रश्न सोध्ने अधिकार हो, प्रश्न सोध्ने अधिकार हो, तर अपशब्द बोल्ने अधिकार होइन।
मान्य सदस्यहरू,
अपशब्द बोल्ने अधिकार होइन।
मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक सुनेको छु, गम्भीरतापूर्वक सुनेको छु। के गर्ने, रेकर्डबाट के गर्ने, सामान्य प्रधानमन्त्रीले बोलेको कुरा म पछि निर्णय गर्छु। अहिले सम्माननीय प्रधानमन्त्रीको कुरा सुन्नुहोस्। अहिले बस्दिनुहोस् मान्य सदस्यहरू, अहिले बस्नुहोस्, सुनिदिनुहोस् मान्य सदस्यहरू। म बस्न अनुरोध गर्छु सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मैले मान्यजीहरूको ध्यान आकर्षण गर्न खोजेको हुँ। प्रश्न गर्ने अवश्य अधिकार हो, प्रश्न गर्न सक्नुहुन्छ मान्यजीहरूले, तर मर्यादित ढङ्गले प्रश्न गर्नुपर्छ। अपशब्द बोल्न पाइँदैन, अपशब्द बोल्न पाइँदैन। त्यो मैले सभामुखजीलाई होइन, तपाईँहरूलाई जवाफ दिने हो।
मैले भनिसकेँ मान्य सदस्यहरू, मान्य सदस्यले उठाएको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मलाई निर्णय गर्नको लागि अहिले नै तपाईँहरूले बाध्य नपार्नुहोस्। मान्य सदस्य, सम्माननीय प्रधानमन्त्रीज्यू अगाडि बढ्नुहोस्। मान्य सदस्यहरू, मैले भनिसकेँ, पटक पटक भनिसकेँ, मान्य सदस्य कुरा गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मान्य सदस्य बस्दिनुहोस्।
अहिले ठिक छ, त्यो मैले पनि पढेको छु र मान्यजीहरूले पनि पालना गर्नुपर्छ। म यहाँ जवाफ दिनै उभिएको हो, मैले जवाफ दिनै उभिएको हो, जवाफ किन दिन्न?
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय,
मान्य सदस्यहरू सबै बस्दिनुहोस्। म सम्माननीय प्रधानमन्त्री अगाडि बढ्दै हुनुहुन्छ।
मैले ध्यान आकर्षण गरेको कुरा भनिसकेँ, मान्य सदस्य भनिसकेँ। मान्य सदस्यले उठाएको कुरा ध्यान आकर्षण भएकै छ। मान्य सदस्यहरू बस्दिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मान्यजीहरूले कतिपय महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। दार्चुलाको तुइनको प्रश्न उठाउनु भएको छ। म मान्यजीहरूलाई भन्न चाहन्छु, नाम लिएर कुन कुन चाहिँ तुइन हटाइयो भन्ने कुरा सोध्नु भएको छ। तिग्रम धौलाकोट तुइन हटाइएको छ, लालीको तुइन हटाइएको छ। दार्चुलाको सुरकाणामा पक्की पुल निर्माण कार्य सुरु भएको छ। थप 4वटा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्। स्वीकृति प्राप्त भएर अब टेन्डर प्रक्रिया सुरु भएको छ। त्यो कुरा जानकारी होस्। अर्को, हिजोका द्वन्द्वका घाउहरू खाटाहरू, हिजोका द्वन्द्वका घाउहरू खाटाहरू छन्। ती द्वन्द्वका घाउहरू खाटाहरूलाई हामीले अन्त्य गर्नुपर्छ। हिजोका घाइतेहरूको उपचार गर्नुपर्छ। ती कुराहरूतर्फ सरकारको ध्यान गएको छ। मानवाधिकार आयोग एउटा आफ्ना संवैधानिक अधिकारहरू प्रयोग गर्न स्वतन्त्र छ र त्यस सम्बन्धमा कानुन संसदमा विचाराधीन छ। संसदमा छलफल हुन्छ र त्यो कानुन उपयुक्त ढङ्गले निर्माण हुन्छ। गरिबहरूका लागि कति घर बने भन्ने प्रश्न गर्नुभएको छ। 8000 घर बने भन्ने नीति कार्यक्रममै आएको छ र मान्यजीहरूले उठाउनुभएका प्रश्नहरूको मैले जवाफ अन्त्य गरेको छु। सभामुख महोदय, धन्यवाद।
संसदमा भएका यी गतिविधिहरूको प्रत्यक्ष अवलोकन गरिसकेपछि के निष्कर्ष निकाल्न सकिन्छ भने संसद भनेको सङ्ख्या वा टाउको मात्रै होइन, यो एउटा विधि विधान बनाउने थलो हो, राष्ट्र निर्माणको एउटा जग हाल्ने आधार हो। तर सांसदहरूले जसरी प्रस्तुत गरिरहेका छन्, प्रधानमन्त्रीले जसरी आफूलाई प्रस्तुत गर्न खोजिरहनु भएको छ, सभामुखले जसरी संसद चलाउन खोजिरहनु भएको छ, यसले भने अलिकति खिन्नता व्यक्त गर्दछ। सरकारका नीति तथा कार्यक्रमहरूमाथि आलोचना हुनु, त्यसमा संशोधन प्रस्ताव पर्नु यो स्वाभाविक हो। तर संशोधनका महत्त्वपूर्ण कुराहरूलाई पनि बेवास्ता गर्नु सत्तापक्षको अहङ्कार नै हो। यदि यसै गरी आगामी दिनमा संसद पनि यसै गरी चल्ने हो भने, यसै गरी पेलिने र पेल्ने क्रम निरन्तर रहने हो भने नेपाली जनताले यति ठुलो त्याग गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्यमाथि प्रश्न खडा हुनेछ र जनतामा व्यापक निराशा उत्पन्न हुने छैन भनेर भन्न सकिँदैन। आशा छ यो सामग्री तपाईहरूले बढीभन्दा बढी सेयर गरेर बढीभन्दा बढी दर्शक महानुभावहरूको माझमा पठाएर उहाँहरूलाई सचेत पार्न मद्दत गर्नुहुनेछ। अहिलेलाई यति नै, नमस्कार।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.